नै हजारौं वर्ष पहिलादेखि त्यस्तो बनेको छ। हामीले त्यसलाई होइन देश विदेश पुरै चाहिँ तपाईँको संसारैभरि व्यापार गर्ने तपाईँको उसको उहाँहरूले भत्काइदिइराखेको, हात्तीले भत्काइदिइराखेको भन्ने खालका जुन विपदजन्य कुराहरू छ, नीति बनिसकेपछि त्यसलाई हामीले चाहिँ नि होइन फलो गर्नुपर्छ। तर हामी समाज तपाईँको चाहिँ नि स्मरणीय अत्यन्तै, तर यहाँ एकजनाले मात्रै गरिरह्यो भने हुँदैन। त्यसले गर्दाखेरि अरूलाई पर्दाखेरि आफ्नो सहयोग भन्छ के को हावासँग हुर्र आउँछ, एक्सटेन्सन अफ the knowledge हुँदैन भन्। सुरक्षित तरिकाले बस्नु होला भन्ने कामना गर्न चाहन्छु। भन्दै हुन्छ दिनभरि सरकारको आशा पनि नहेर्नु। सरकार भनेको कोही होइन, मै होइन, छैन। मनोजजीको सापट्टिमा आएको हामीलाई राम्रो खालको होइन। अनि यो यस्तो नहोस्, हामीले सुरुवात गरेका छौँ, ढिलै भए पनि देशमा सुरुवात भएको छ। धन्यवाद छ हाम्रो लीला बहादुर सरलाई। र यहाँ आज चाहिँ नि यो शिलान्यास कार्यक्रम अग्नि पीडित नाम के हो?
सुषमा याक्खा, सोनम याक्खा, सुषमा याक्खा,
सोनाम सोनाम याक्खा, सूक्ष्म याक्खा, उहाँहरू दम्पति हुनुहुन्छ। उहाँहरूको घर चाहिँ आगोले दुर्भाग्यवश चाहिँ नि जलेर नष्ट भएको र त्यो घरलाई चाहिँ पुनर्स्थापना होइन पुनर्निर्माण गर्नका लागि जुट्नुपर्छ भन्ने एउटा अत्यन्तै राम्रो मानवीय र सन्देशमूलक यो जुन कार्य भइरहेको छ, यसको थालनी शिलान्यास कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, हाम्रो चाहिँ नि स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू, हाम्रो चाहिँ नि सचेत धराने समूहका प्रमुख सल्लाहकार संरक्षक, साथै प्रवक्ता ज्यू, हाम्रो चाहिँ नि होप धरानका संयोजक लगायत अन्य प्रतिनिधिज्यूहरू, हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका सल्लाहकार हाम्रो मिना सिंह दिदी,
Lions Club of Dharan Glory,
Lions Club of Dharan ग्लोरीको अध्यक्षज्यू र चाहिँ नि अन्य होइन हाम्रो कुन्दन सर त पण्डितै भइहाल्नुभयो लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, हाम्रा श्रमदाता दिदी बहिनी दाजुभाइ, पत्रकार साथीहरू सबैजनालाई न्यानो नमस्कार छ। धेरै कुरा भनिराख्नुपर्ने कुरै छैन, यो मानवीय संवेदनाको कुरा हो होइन। संवेदना भनेको चाहिँ के भन्दाखेरि अरूलाई दुख्दा, अरूलाई चोट लाग्दा आफूलाई दुख्ने भावनालाई संवेदना भनिन्छ। अरूको घर भत्किँदाखेरि मेरो आफ्नै घर भत्क्यो है भन्ने किसिमको एउटा भावनालाई संवेदना भनिन्छ है। त्यसले गर्दाखेरि अब यो संवेदना एउटा अत्यन्तै तपाईँको चाहिँ मानवीय भावना बाट चाहिँ यहाँहरू जुट्नु भएको छ र जे जति जो जतिले यहाँ सहयोग गरिराख्नु भएको छ यो घर निर्माणको लागि उहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो खालको काम धरानमा थुप्रै थुप्रै हुनु जरुरी छ है। यहाँ हामी एकले अर्कालाई हात दिनुपर्छ, एकले अर्कालाई साथ दिनुपर्छ। त्यसो गरेर गयौँ भने हामी चाहिँ नि जङ्गारहरू तर्न सक्छौँ। अस्ति हामीले सर्दो खोलामा पानीको त्यो एकदम भेल परिराखेको बेलामा पनि भेलमा हामीले काम कसरी गऱ्यौँ त भन्दाखेरि एकले अर्काको हात पक्रेर गऱ्यौँ होइन। सबै मान्छे बलियो हुँदैन, प्रकृतिको नियम हो होइन। प्रकृतिमा पनि हेरौँ न, कोही हात्ती कत्रो हुन्छ, कमिला सानो हुन्छ होइन, तर सबैको जीवन हो नि। हात्तीको मात्रै जीवन, कमिलाको चाहिँ होइन भन्ने होइन, कमिलाको पनि जीवनै हो। भन्नुको मतलब हाम्रो समाजमा अब समाजको संरचना नै हजारौँ वर्ष पहिलादेखि त्यस्तो बनेको छ, हामीले त्यसलाई एकै वर्षमा चेन्ज गर्न सक्दैनौँ होइन, जति नै जे नै बनेको। त्यसले गर्दाखेरि कसैसँग अलि धेरै पैसा हुन्छ, कसैसँग थोरै पैसा हुन्छ, कसैसँग पुरा होइन देश विदेश पुरै चाहिँ तपाईँको संसारैभरि व्यापार गर्ने तपाईँको उसको पुँजी हुन्छ, पैसा हुन्छ, कसैसँग होइन नहुन सक्छ। त्यतिखेर चाहिँ के हो त भन्दाखेरि एकले अर्कालाई हुनेले नहुनेसँग होइन, नहुनेले हुनेसँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ। र उहाँहरूसँग मैले बुझ्दाखेरि अब आर्थिक अवस्था निकै राम्रो भइदिएको भए हामी यहाँ किन जुट्नु पर्थ्यो होला र होइन। त्यसले गर्दाखेरि अलिकति आर्थिक अवस्था निम्न नै भएको देखिन्छ। र यस्ता मानिसहरूलाई जतिखेर चाहिँ तपाईँको विपद पर्छ, प्राकृतिक प्रकोप होइन भन्छ, के के प्राकृतिक प्रकोप, प्राकृतिक विपद के के भन्छौँ हामी यस्तालाई।
कसैको बाढी पहिरोले लगिरहेको, कसैको आगो लागिरहेको, कसैको जङ्गली जनावरले भड्काइदिइरहेको, हात्तीले भड्काइदिइरहेको भन्ने खालका जुन विपदजन्य कुराहरू हुन्छन् त्यसलाई चाहिँ पुनर्स्थापना गर्नका लागि नगरपालिकाले पनि सकेको सहयोग गर्छ। तर नगरपालिकाले एउटा नीति बनाएको हुन्छ कि अग्निपीडितलाई 25,000 दिने भनेर भने हुन्छ, त्यसमा 25,000 1 रुपियाँ दिउँ भन्न मिलेन। त्यो नीति बनिसकेपछि त्यसलाई हामीले चाहिँ नि होइन फलो गर्नुपर्छ। तर हामी समाजले है, यो नगरपालिका पनि समाजभित्रै छ, यो देश पनि समाजभित्रै छ होइन, सबै कुरा समाजभन्दा ठुलो केही पनि हुँदैन होइन। यो समाज भन्ने कुरा चाहिँ त्यस्तो शक्ति हो कि त्यो समाजमै सबै थोक हुन्छ। हामी सरकार भन्छौँ नि, सरकार केही होइन समाजको अगाडि। सरकारको स्रोत भनेको ट्याक्स हो, पब्लिकले ट्याक्स तिरेन भने चल्छ सरकार? चल्दैन, देशै विघटन हुन्छ भोलि गएर। त्यसले गर्दाखेरि समाजमा त्यो शक्ति स्रोत सब थोक हुने हुन्छ। त्यो स्रोतलाई हामीले जुटाउनका लागि यसरी चाहिँ नि सङ्घ संस्थाहरूबाट पहल कदमी हुँदाखेरि यो अत्यन्तै तपाईँको चाहिँ नि स्मरणीय, अत्यन्तै उदाहरणीय काम हो। यसै बुझ्नुपर्छ। हामी श्रमदानको अभियान चलाउँछौँ, कसरी सम्भव भएको होला है भन्छ मान्छेले। हामी जुटेपछि के चाहिँ असम्भव हुन्छ होइन? यहाँ यो घर बनाउने रहेछ, यहाँ 50 जना आएर डङ ढुङ्गा बोकौँ, के के गरौँ त भइहाल्छ। तर यहाँ एकजनाले मात्रै गरिरहेको पनि हुँदैन। त्यसले गर्दाखेरि अरूलाई पर्दाखेरि आफूले सहयोग गर्नुपर्छ भन्ने संस्कृति हामीले बचाइराख्नुपर्छ। त्यसकै उदाहरण हो आज यो जे हुँदैछ। र यसका लागि जुट्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। स्रोत साधनहरू अब के कस्तो किसिमले चाहिँ आइराखेको छ, त्यसको अपुग छ भने कोही कसैले होइन चाहनुहुन्छ भने सहयोग गर्दा हुन्छ होइन, म त्यो पनि भन्न चाहन्छु। एउटा राम्रो भयो र आगामी दिनमा यो खालको घटना नहोस् त्यो पनि भन्न चाहन्छु। घटना चाहिँ घटिराख्ने अनि फेरि राहत र उद्धार गरिराख्ने भन्ने पनि होइन। त्यसले गर्दाखेरि फायर सेफ्टी होइन, आगोसँग सम्बन्धित कुराहरू चलाउँदाखेरि बिजुलीबाट आगो उत्पन्न हुन्छ, पेट्रोलियम पदार्थबाट आगो उत्पन्न हुन्छ, हाम्रै चुला चौकामा ठोसेको छैन अगुल्ठोबाट आगो उत्पन्न हुन्छ होइन, पटाकाहरू पड्काउँदाखेरि आगो उत्पन्न हुन्छ। यी कुराहरू गर्दाखेरि चाहिँ हामीले अत्यन्तै ध्यान पुऱ्याएर ध्यानपूर्वक गर्नुपर्छ भन्ने कुराको तालिम पनि हामीले लिनु दिनुपर्छ। अब यहाँ कोही इलेक्ट्रिसियन पनि होला होइन, इलेक्ट्रिसिटीको बिहेभियर के हो त, कस्तो हुन्छ त, इलेक्ट्रिसिटी के हो, कतिखेर करेन्ट लाग्छ, के हुन्छ भन्ने किसिमको नलेज इलेक्ट्रिसियनले दियो। नलेज बाँड्दाखेरि सकिँदैन है, बाँड्नुपर्छ नलेज। कतिले भन्छ हर्क साम्पाङ धेरै बोल्छ भन्छ नि, तपाईँहरूले पछि थाहा हुन्छ त्यसो भन्नेहरूलाई पनि होइन। म सन्देश दिइराखेको छु कि आज जे भइराखेको छ नि अरू पालिकाभन्दा धरान त धेरै फरक छ क्या। नबोल्ने हो भने मेरो मनमा के छ के छ नि होइन, के छ के छ नि मेरो मनमा, राम्रो कुरा छ कि नराम्रो कुरा छ कि के छ के छ। त्यसले गर्दाखेरि बोल्नु पर्यो र बोल्दाखेरि जे पाए त्यो बोलिने होइन। तपाईँले बोलेको कुराले कसैलाई फाइदा होस् न होइन। तपाईँले अब इलेक्ट्रिसियन सम्बन्धी, इलेक्ट्रिसिटी सम्बन्धी तपाईँलाई नलेज छ भने ल त्यत्रो ठुलो कुरो पनि नगरौँ, ल त्यहाँ पर चाहिँ पछि डढेलो जान्छ, हिजो माथि जाँदै थियो अब फेरि जान्छ होला, फायर पनि बनाउनु पर्ने छ, त्यो डढेलो कसरी निभाउने भन्ने पनि नलेज होला नि त यहाँ कसैसँग। त्यति मात्रै पनि तपाईँले केही भन्नुभयो सिकाउनु भयो भने त अरूले बुझ्छ होला नि होइन। तल आउँदैछ डढेलो, मेरो त घर माथि छ भन्छ, के को हावासँग हुर्र आउँछ होइन, उडेर कोइलाहरू मसिनो ऊ आउँछ, जल्छ उसको घर। आफूले जानेको कुरा अरूलाई सेयर गर्ने है। जबसम्म चाहिँ expansion and extension of the knowledge हुँदैन, भन्नुको मतलब आफूले के अरे हासिल गरेको ज्ञान अथवा पत्ता लगाएको ज्ञान, ज्ञान दुई तरिकाले चाहिँ हामीले पाउन सक्छौँ। एउटा कुरा पढेर, किताबमा हेरेर, अरूको खोजेर, रिसर्च गरेर भने अर्को कुरा चाहिँ आफैले अनुभव गरेर पनि पाइन्छ होइन। अब जसरी आर्जन गरेको ज्ञान होस् त्यो चाहिँ ज्ञान चाहिँ बाँडौँ होइन। यो फायर सेफ्टी बारेमा थाहा नभएर हो नि त यस्तो भयो। अब भोलि अर्कोको पनि होला होइन, अनि त्यहाँ पनि हामी फेरि जुटेर चाहिँ यसरी शिलान्यास गर्नु, फेरि अर्कोकोमा होला त्यहाँ पनि शिलान्यासै गरिराख्नु, यो खालि उद्धारै गरिराख्नु है। आउँदो दिनमा त्यो खालको घटना दुर्घटना नघटोस्, मेरो चाहना त्यो। सडक दुर्घटना हेर्नुपर्छ त्यस्तै छ, ऊ त्यहाँ लड्यो है भन्छ, ऊ त्यहाँ लड्यो है भन्छ, के जति भयो खुट्टा भाँच्यो है भन्छ, खोइ त अनि सेफ्टी हामीले अपनाउँ। त्यसले गर्दाखेरि सेफ्टी सम्बन्धी बोल्नुपर्छ है। समाजमा थुप्रै विज्ञ मानिसहरू हुनुहुन्छ होला, आग लागि हुँदा के गर्ने है भन्ने, त्यस्ता मान्छेहरूले पनि नलेज दिनुपर्छ। र तालिम तथा प्रशिक्षणका कार्यक्रमहरू पनि हामी राख्छौँ, बजेटमै राखेका छौँ एउटा फायर सेफ्टीको त्यो सम्बन्धी एउटा तालिम पनि हामीले नगरपालिकाले आयोजना गर्नेछ। यहाँहरू सम्पूर्णलाई सुरक्षित तरिकाले बस्नुहोला भन्ने कामना गर्न चाहन्छु। अब भन्दै बस्ने त दिनभरि बोल्दा पनि सकिँदैन कुरा, होइन? यति भनौँ, काम गरौँ जे होस् है। काम गर्ने मान्छे कहिले भोको बन्दैन। कुरा गरेर, गफ गरेर, दलाली गरेर सेटिङ मिलाएर खान्छु, पेट पाल्छु भन्ने खालको आशा चाहिँ राख्यो भने काम छैन। र धेरै सरकारको आशा पनि नहेर्नु। सरकार भनेको को हेर्नु? मै होइन सरकार? खोइ त मेरो यस्तै तपाईँको भन्दा सस्तो चप्पल छ, होइन? अनि मैले के दिनु तपाईँलाई, होइन? अघि त्यहाँ दक्षिणा दिउँ भनेको 5 रुपियाँ हेर्छु छैन, मनोजजीको सापट्टि मागेको छ, सरकारको गति यस्तो छ। सरकार मै होइन त, धरानको के को हो? मै हो। धेरै सरकारको आशा नहेर्नु, होइन? हुनेले नहुनेलाई, होइन, अलिकति हुने खानेले हुँदा खानेलाई भनौँ न, गरिब दुखीलाई, असहायलाई सहयोग गरागर गरौँ न, त्यही हो सरकार क्या, यो चिज हो। त्यसले गर्दाखेरि सरकारको भने आशा नहेर्नु। सबै कुराहरू हामी बनाउन सक्छौँ, गर्न सक्छौँ। तपाईँ हामी जुट्नु चाहिँ पर्छ, तर फुट्नु हुँदैन, होइन? जहिले हामी पार्टीको कुरा गरेर फुट्यौँ, जातिको कुरा गरेर फुट्यौँ, जातिको कुरा गरेर गर्ने हो भने उहाँ बुढाथोकी, म राई, नाक मिल्छ हाम्रो? मिल्छ? सहकार्य त नगर्नु पर्ने भयो नि त अब, होइन? गर्नु हुँदैन जाति। पार्टीको कुरा गर्ने भने यहाँ कोही एमालेको पनि होला, होइन, कोही काङ्ग्रेसको होला। किन गरिराख्नु यो कुरा? चाइना कहाँ पुगिसक्यो? जहिले म भन्छु, चाइना कहाँ पुग्यो आज? हामीले कहिले बनाउने यस्तो मोबाइल? सबै मोबाइल चाइनाको हो, होइन? हामीले आउँछ मोबाइल बनाउनु? आउँदैन। एउटा खुकुरीको बेड बनाउनु आउँदैन हामीलाई राम्रो खालको, होइन? अनि फुइलाउने हामीले काइना भएको ठुलो नेता अरे हावामा, होइन? अनि लडाइदिएको छ क्या, पार्टी भनेर लडाइदिएको छ, जाति भनेर लडाइदिएको छ, धर्म भनेर लडाइदिएको छ। अनि हामी जहिले पनि, होइन, फाँस नखोस्, लड्दै बस्दै लड्दै बस्दै। त्यसले गर्दा अब त्योतर्फ जाँदैन देश है। अब देश चाइनालाई जित्ने गरी हामीले के अरे श्रमदान गर्नु छ। म बारम्बार भनिराखेको छु, होइन? धेरै अल्छी नगरौँ, स्वार्थी पनि नबनौँ, लोभी पनि नबनौँ, पापी पनि नबनौँ, होइन? यी रोगहरू जुन मानसिक रोगहरू पालेर हामी बसेको कारणले आज हामी बिजोगको अवस्थामा छौँ, होइन? यो यस्तो नहोस्, हामीले सुरुवात गरेका छौँ, ढिलै भए पनि देशमा सुरुवात भएको छ। यहाँहरू सबैजनाको यो समय र सहयोगप्रति हार्दिक कृतज्ञता र धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहीँ राख्छु र आजको शिलान्यास कार्यक्रम पनि समापन भएको गराउँछु। नमस्कार।